भूषणजी, मानिसको स्वभाव परिवर्तन चाहने हुन्छ। म प्रचण्ड बहुमत ल्याएको सरकारप्रति सचेततापूर्वक आशावादी छु। अब यतिखेर सबभन्दा ठुलो प्रेसर भनेको टोटल निजामती सेवाको रिस्ट्रक्चरिङ, ऱ्यापिड रिफर्म र बिग रिफर्मको खाँचो छ। साबिकदेखि हालिमुहाली गरिआएका राजनैतिक दलका भातृ सङ्गठनहरू अझै पनि निजामती सेवामा ज्वरो गाडेर बसेका छन्।
इमिडिएटली कर्मचारी युनियन वा शिक्षकहरूको युनियनलाई इन अ स्न्याप बन्द गर्न सकिन्छ?
निजामती सेवाको विकृतिको एउटा सानो पक्ष हो त्यो ट्रेड युनियन भनेको। स्ट्रक्चरल रिफर्म, इकोलोजिकल रिफर्म, एउटा इन्भाइरोमेन्ट क्रिएट गर्ने, डेलिभरी नगर्नेलाई पनिस गर्ने, पर्फर्मेन्स बेस्ड पे सिस्टममा जानुपर्छ।
स्ट्रक्चर हो,
ब्युरोक्रेसीको रिफर्मले मात्रै रिजल्ट दिँदैन।
घुस खान्छन् कर्मचारीहरू, यो कति पुरानो दीर्घ रोग हो?
लुब्रिकेन्टको रूपमा पैसा दिने चलन पञ्चायतकालमा पनि थियो। ब्युरोक्रेसीमा पसेको मान्छे गाँजा खाए जस्तो हुन्छ, लट्ठिरहन्छ।
कस्तो त्यो भने
त्यो उसले ब्युरोक्रेसीभन्दा बाहिरको दुनियाँ देख्दैन। 62 63 पछि त छाडै भएर आए। जो सेवा दिन बसेको छ त्यो नै दलको भयो भने उसलाई मत नदिने मान्छेलाई कस्तो सेवा देला? इन्स्टिट्युसनप्रति कर्मचारीको लोयल्टी नै भएन।
त्यति थोत्रो भइसकेको छ।
सिलेबरको लोटा कुच्चिए जस्तो छ। सर्जिकल स्ट्राइक गर्नुपर्ने बेला छ। महाभारतबाट श्रीकृष्ण त उत्रेर आउने होइन हाम्रो देश सञ्चालन गर्न। यसले पनि गरेन भने कसले गर्छ? यो राजनीतिक दलले पाएको 182 83को बहुमत बाहेक पनि मान्छे छन्। गतिमति दुइटै भएर पद्धति बसाउनेपट्टि लाग्नु पर्यो। मान्छेहरूले राष्ट्रिय स्वार्थलाई परिभाषित गर्नु पर्यो। भूषणजी, तपाईँ हामी छलफल गरेर अनसोलिसिटेड एडभाइस दिने काम पनि छैन। सरकारले हामी जस्तासँग कुनै एडभाइस माग्ने पनि होइन।